छ, त्यहाँ आफ्नो तालमा नाचगान गर्दैछन् त्यहाँ। हामी यहाँ शहीद पार्क, यहाँदेखि माथि हामी अब शहीद पार्कतिर जाँदैछौँ। यो चाहिँ सुर्खेत हो। सुर्खेतको शहीद पार्कमा हामी यसो घुम्ने गर्न जान्छौँ। यस्तो हाम्रो सिस्टरहरू पनि यस्तो यस्तो हुनुहुन्छ यहाँ होइन। हामी घुम्न छोरी यता हेलो छोरी, हामी कहाँ जाँदैछौँ? शहीद पार्क घुम्न जाँदैछौँ हामी। यहाँबाट यस्तो सिँढी चढ्नुपर्ने रहेछ, सिँढी चढ्दैछौँ हामी। कति लाग्छ थाहा छैन। यो शहीद पार्क बाटोमा हामी हिँड्दैछौँ। अब चाहिँ हामी सुर्खेतमा आएर अब एकछिन घरबाट आइसकेपछि एकछिन घुमफिर गरियो। त्यसपछि यो शहीद पार्कमा घुम्न जानको लागि हामी यहाँ टिकट काट्ने ठाउँ यहाँ रहेछ। अब हामी यहाँ टिकट काट्छौँ अनि त्यसपछि भित्र प्रवेश गर्छौँ। अहिले टिकट पनि काटिसक्यौँ। अब यसो घुमफिर गरेर त्यसपछि हामी बाहिर निस्किने हो। भित्र पस्छौँ। अघि देखिन सक्यो।
टिकट दिनु त, हेलो, टिकट।
टिकट छ, टिकट हो। भयो ल। अब चाहिँ यस्तै रहेछ हेर्नु, यहाँ हामी यसो घुम्दैछौँ र टिकट सिकट लागिसक्यो, जफत गरिसक्यो।
अब हाम्रो टिकट सिकट राख्दै सबै जफत गर्दै।
अब हामी त यस्तै यसो डुलफिर गऱ्यो अनि त्यसपछि जाने हो होइन। ल फोटोसोटो कता कता खिच्ने हो, के गर्ने हो त्यो बिस्तारै खिच्दै गर। तल भिडियो गरियो सबै कहाँ हराइगयो, खै के हुन्छ कति बेला। यस्तै छ यहाँ त। ए रमाइलो रहेछ ठाउँ।
बाहिर चाहिँ रमाइलो, जनयुद्धको बेला यहाँ चाहिँ नरमाइलो भएको थियो।
अब त्यति बेला चाहिँ यहाँबाट पानी आउने रहेछ, तर अहिले यो बन्द होला सायद, त्यो त्यही भएर होला यस्तो भएको। यस्तो छ। कहाँ वर्ष हराइयो है फेरि। यस्तो छ है ल।
यहाँ रहेछ है।
यो घन्टाघर यस्तो छ। के त्यहाँ जाने त हो त, अहिले घुम्दै जानुपर्छ हामी। ल यहाँ पुरै फोटोसोटो खिच्ने गर्ने सबै हुन्छ है यहाँ। रमाइलो छ ठाउँ, राम्रो छ, राम्रो रहेछ। कसरी आइयो अब यस्तै हो। अब यहाँ आएर पानी पनि धेरैले खाएर देखेको थियौँ तर आएको थिएनौँ, आज चाहिँ प्रत्यक्ष देख्न पाइयो। त्यो त्यहाँ छ धारा, अब मोटरबाट होला है।
ए मोटर हाल्यो।
यस्तो छ है। यहाँ फोटो खिच्नले मान्छेको केही छैन, कडा छ, फोटो खिच्दै हुनुहुन्छ। त्यो माथिबाट सूचना पनि जारी गरेको छ, कृपया मूर्तिमा पानी नहालिदिनु होला, मूर्तिमा पानी हालेर 100 रुपियाँ जरिवाना लाग्नेछ भनेर, त्यही भएर पानी नहालौँ है साथीहरू। ल हाम्रो गए त्यहाँ हाम्रो बस्छ त्यहाँ छ हाम्रो छोरीहरू जाने छ त्यहाँ बस्छ, ढुक्क जाऊ, म फोटो खिचिदिन्छु। अब त्यहाँ त के के छ, धेरै छ फोटो खिच्न बाँकी छ। अब यस्तै छ, के गर्नु है त हेर्नुहोस्। यस्तो छ, रमाइलो रहेछ। जङ्गलभित्र सानो चिटिको परेको टक्क यस्तो यस्तो रहेछ, यस्तै रहेछ ल है ल। यो चाहिँ धुपी हो अरे। यो चाहिँ कस्तो खालको धुपी हो यो मलाई चाहिँ थाहा भएन है। तपाईँहरू कसैलाई थाहा छ भने अब यो हेर्नु होला है। धुपी अरे हेर्नु, यो कस्तो खालको धुपी छ, यस्तो पनि धुपी हुन्छ, कस्तो खालको धुपी हो के हो यो, यस्तो छ। गर्मी गर्मी छ, हामी यहाँ डुल्दैछौँ। अब गाह्रो भयो के गर्नु, यस्तो छ यहाँ बनाएको छ यहाँ टक्कै।
त त्यही भाइबाट त्यता।
बस भयो।
यहाँ हाम्रो भान्जा हो नि, यो चाहिँ हामी छोरी हो नि। लास्टै भाँडा नलागे यहाँ उफ्रिन थाले। ल यो है यहाँ। ल यो आमा नुहाउन पाए कस्तो आनन्द हुने रहेछ है। ल यो चाहिँ सुर्खेतको सहिद पार्क भन्ने ठाउँ हो। हामी त्यहाँ सहिद पार्कमा आएको छौँ, अहिले यहाँ घुम्दैछौँ। यस्तै छ है। हामी यहाँ सहिद पार्कमा, यहाँ सहिद पार्क हो त्यो। सहिद पार्कमा हामी डुल्दैछौँ, यस्तै छ।
म घोडासँग फोटो खिच्छु है। सङ्गीता, घोडासँग फोटो खिच्नु पऱ्यो होला। घोडो। धेरै मान्छे हिँड्यो भने त्यो टाइम त्यो खुलिन्छ अरे, त्यो भएर।
अँ।
एक दोकानमा धेरै हिँड्यो भने खुलिन्छ अरे।
हो यसरी।
छोड्न एकछिन खाऊ लागि तिमीहरू। बाघमा यसरी बस्नुपर्छ, यो ढुङ्गाको बाघ हो।
यो चाहिँ बस्नको लागि एउटा टेबल स्टाइलमा कुर्सी टेबल जस्तै टक्क मिलाएर यसरी बनाएको रहेछ। यो चाहिँ अब मनोरञ्जनको लागि एकछिन यस्तो रमाइलो सबैजना नानीहरूलाई मान्छेहरू लिएर गर्न पायो। ऊ हाम्रो छोरी पनि खेल्दैछ। ऊ यहाँ चच्चु भन्दैछ। माथिबाट चढ्न खोज्दैछन्। यहाँ तल पिङ छ त्यहाँ यसरी।
ल भयो भयो, त्यो रिगाउने मान्छे होइन। ए दुईजना बस बस, त्यो रोकी।
त्यो लाग्ला।
गाडीमा चढ्यो क्या उ भयो।
यो चाहिँ पिङ, उता काठको उको पिङ बनाएको रहेछ बाँसको। यो चाहिँ अलरेडी पहिला नै बनाएको रहेछ फलामको टिन। अब हामी यसमा एकछिन यसो रमाइलो गर्छौँ।
कस्तो दामी हुन्छ।
गन्ध आयो होला, गन्ध आयो अरे हात्ती।
एकछिन ल।
नानी बाबु यता आऊ त।
चाहिँ हात्ती टक्क यस्तो दामी बनाएको छ, टक्क हात्ती हो। के हो त्यो? हात्ती, हात्ती छ त्यहाँ परको। हामी चाहिँ फोटो खिच्दैछौँ। यहाँ हात्ती छ यहाँ। ल हामी चाहिँ यहाँबाट अब बाहिर निस्कियो। ठिकै रहेछ अलिअलि, अब धेरै दिनपछि भएर पनि होला, ठिकै लाग्यो। ल यहाँबाट यसो घुमेर यहाँबाट आउट हुने रहेछ ठ्याक्कै यसो उताबाट आएर यसरी यसरी घुमेर। यो चाहिँ गेट है, यो उताबाट बाटो छ, त्यहाँबाट रोडले आउँछ, यताबाट रोडले आउँदैन रहेछ। यताबाट चाहिँ सर्टकट बाटो टक्क अघि आएको थियौँ हामी, त्यही बाटो सर्टकट बाटो रहेछ यहाँबाट। यहाँबाट सर्टकट बाटो यो। ओहो लड्यो बाबु, सर्टकट बाटो रहेछ, यहाँबाट सर्टकट बाटो रहेछ यस्तो। यस्तो हो। घुमफिर गर्ने टक्क यो करेन्ट चौकीको उल्लो घरमा छ, बुढी आमा हुनुहुन्छ त्यहाँ, चाउमिन नास्ता गर्दो रहेछ यहाँ, चाउमिन रहेछ यहाँ, नास्ता रहेछ। उनीहरू तिनीहरू आफ्नो नाच्ने ठाउँ आफ्नो नाच्छ उनीहरू, उनीहरू त्यो नाच्दैछ उनीहरू होइन। ए खडा रहेछ उनीहरू, पुरै डान्स गरेर खतरा हो। यहाँबाट बसहरू आउँदो रहेछ, टक्क रमाइलो हुँदो रहेछ। अब हामी चाहिँ यो अटोसँग कुरा गरेर यहाँबाट हामी जाने हो, अब घरतिर जाने है त। Bye bye. अब यो चाहिँ मेन बाहिरको गेट हो, बाहिर मेन गेट हो है यो चाहिँ। हामी त्यही गेटबाट त्यो गेटबाट हामी यहाँबाट बाहिर निस्किन्छौँ। अब यस्तै हो, यहाँबाट भित्र जाने हो, त्यहाँ उता गयो भने त्यो पार्क भयो, त्यहाँबाट फर्केर आइसक्यो भने यो चाहिँ यो गेट निस्किन्छ। गेट चाहिँ हाम्रो यहाँ बाई बाई गर्दैछ, बाई बाई खै बाई बाई गरेको, बाई बाई। मस्त ल ल यहाँबाट चाहिँ बाहिर निस्कियो अब हामी, सकियो ल पार्किङ। ल भइहाल्यो, पार्किङ निस्क्यो, अटो गइसक्यो। यहाँ रहेछ पार्किङ निस्क्यो। यस्तै पर्यटक भिडियो हो यो चाहिँ होइन, यहाँ बस्नुहुन्छ अरू यस्तो हुन्छ है त। ल अब अन्तिम, ल बाई बाई, अब पार्कलाई बाई बाई। अब अर्कोचोटि आयो भनेपछि यहाँभन्दा अझै राम्रो देख्न पाइयोस् होइन, हामी त्यहीमै हर्ष छौँ। अहिले चाहिँ ठिकै रहेछ, फर्स्टचोटि आएको ठिकै लाग्यो, राम्रै रहेछ जे भए पनि। घुमफिर गरियो अनि आइयो। अनि ल अहिलेको लागि हामी bye bye, see you tomorrow. ल यता चाइनिज एन्ड मोमो सेन्टर पनि रहेछ ऊ त्यहाँ पछाडि, यो चाहिँ।
खाजा खान आउनुहुन्छ भने। ए यहाँ चाहिँ घट्टो हो, यो चाहिँ घट्टो हो। त्यहाँ पिस्छ कि पिठो सिठो पिस्छ त्यहाँ होइन। अब त्यहाँभित्र गयो हुन्थ्यो, अब चाबी लगाएको रहेछ त्यहाँ, भित्र गएर देखाइदिन्थेँ मैले। त्यहाँ चाहिँ चाबी लगाएको रहेछ। यस्तो छ है, यो आउने बाटो हो। यहाँसम्म चाहिँ अटोले पुऱ्याइदिन्छ। यहाँबाट तलतिर अब हामी ट्याक्क अटोमा जाने हो। यहाँ खाजा छ यहाँ, यस्तै छ है। ल ल, बाई बाई।